अब चाहिँ राम्रो देख्यो, अब चाहिँ मर्मेड साडी जस्तै देख्यो ल, राम्रो देखाएको छ। पछाडि फर्किनु ल, कस्तो राम्रो देखाएको छ ल, पातली।
हेलो साथीहरू नमस्ते, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले मर्मेड साडीको ड्राफ्ट कटिङ स्टिचिङ सबै भिडियो ल्याउँदैछु। फुल भिडियो हेर्नु होला, स्किप नगरिकन है। अब चाहिँ हामी नाप लिन्छौँ है। होइन चाहिँ हामी नाप लिँदैछौँ, कहाँनिर लाउने त्यहाँबाट ठ्याक्क आफू कति इन्चीको हिल लाउने त्यति। यहाँ हाम्रो 39 छ भुइँ छुँदा, हाम्रो नाप राखिरहेको छ 40, हिल हुन्छ हल्का। अनि यहाँबाट हाम्रो घुँडा लम्बाइ यहाँनिर हुन्छ है, तर घुँडाभन्दा माथि राख्ने भने होइन 17 इन्ची। अब यसको घेरा नाप्ने 30 त टाइट हुन्छ, 32 ठ्याक्क 32, ठ्याक्क 32 छ है। अब कम्मर घेरा नाप्ने यहाँनिर 28। यति नाप भयो भने हामीलाई पुग्छ। 2 मिटर कपडा भयो होइन। अब हाम्रो घुँडा घेरा कति छ? कपडा टुक्रा भयो होइन, यहाँ 8ले फोल्ड गऱ्यो भने त यहाँ हाम्रो
त्यो 4 फोल्ड भयो नि त यहाँ।
अब हाम्रो त्यो घुँडा घेरा कति छ? 32 छ, 8, 8.5 राखिदियो, सिलाइ भएको छु त 8.5, 8.5 राखिदियो है। भयो। अब त्यहाँदेखि हाम्रो लम्बाइ कति छ? 17 घुँडा लम्बाइ घटाएर 23 छ, 23 राख्नु। 23 मात्रै राख्नु, भित्री हो नि त हाम्रो यो। 40मा 17 माइनस गर्दा कति आयो? 23 आयो। 23 राख्ने, सिलाइ भए पर्दैन भित्रीमा। 23, यता पनि 23मा। अब सट्ट काटिदियो, काटिदियो। उज्यालो भयो। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। सक्यो। अब बाहिरी हाम्रो अर्को कपडा लिए है माथिको लागि। अब हाम्रो यो जति चाहिन्छ त्यति मात्रै फोल्ड गर्ने, यो यतापट्टि कपडा छुट्याउने, पछि बेल्ट लाइन कपडा चाहिन्छ यताको चाहिँ हो। एकैचोटि फोल्ड गर्ने, एकैचोटि फोल्ड गरेर काटिनुहुन्छ। ल फोल्ड गर अब। हो त्यसरी हाम्रो 3 मिटर कपडा मुनिको लागि। अब त्यसलाई बराबर गरिदिउँ। अब आफ्नो हिप र लम्बाइ कति छ, कम्मर कति छ, लम्बाइ कति छ हाम्रो 17 भनेपछि बेल्ट चाहियो नि त होइन।
17 भने
1 इन्ची माइनस गर्दाखेरि 16 ल्याऊ,
एक इन्च 17मा 1.5 इन्च माइनस गरेको
16 ल्याऊ।
16 प्लस गर्नु किन
तल हाफ इन्ची प्लस गर, तर जोडमा लाग्यो हो त्यहाँ। अब यहाँबाट हाम्रो हिप लम्बाइ
हिप लम्बाइ 5.5,
5.5,
5.5 नै राख्यो।
5.5 नै राख्ने। त्यसलाई सिधा तान्यो।
घेरा 28 होइन,
8 भयो, प्लस
7 चौक 28 अनि 1 इन्ची प्लस 8 आयो।
प्लस गर्दा
अब हिप घेरा हाम्रो 38 छ है, अघि हामीले हिप घेरा नाप्न बिर्स्यो।
38,
9.5 आयो, ल 9.5मा अघि हिप घेरा नाप्नै बिर्स्यो हाम्रो। 1 इन्ची हाम्रो सिलाइ भएको, माथि पनि 1 इन्ची सिलाइ भएको होइन त। ल यसले सुप्दियो कस्तो बाहिरपट्टि चाहिँ हो त्यस्तो चाहिँ हो, त्यहाँ पनि अनि मुनि पनि
अब 8 गर्नुपर्छ होइन?
8 सिलाइ भएको 1 इन्ची राख।
कस्तो खतरा अब निकालेको।
मुनि पनि हाम्रो कति छ, 8 छ होइन। ल त्यहाँ चाहिँ सिधा स्केल हो क्या, माथि पो बाङ्गो स्केल सेप स्केल चलाउनु त त्यहाँ त सिधै। अनि क्रिज खोइ
के अब?
4 इन्ची यता क्रिज, 5 इन्ची मुनि। टोटल हामीले 1 इन्ची प्लस गरेपछि 1 इन्चीको क्रिज हुनुपर्छ, 1.5 इन्ची प्लस गरेको छ भने क्रिज पनि 1.5 इन्चीको हुनुपर्छ हाम्रो। छापेर बाहिर काट्ने, ल कट काट्ने यसबाट, ल बाहिरबाट जुन मुनिको गोलो छ नि त्यही काट्ने।
यो मुनिको सर्कुलर काट्न थालिरहेको छु।
फुल सर्कुलर चाहिँ होइन, यो हाफ सर्कुलर हो, किनभने यो हाम्रो कपडा पनि थोरै भएको भएर त्यो जुन बाहिरी हामी भित्री छापेर काटेको थियो नि त्योभन्दा हाफ इन्ची लम्बाइ लामो राख्ने है। राख्ने भने त माथिको 2 लेयर राख्यो भने चाहिँ हाम्रो अघिको लम्बाइ जति छ त्यति नै भइहाल्यो होइन। अबको चाहिँ हाम्रो के गर्ने, त्योभन्दा छोटो 5 इन्ची छोटो, 7 इन्ची छोटो, आफूले जत्रो मनपर्छ त्यत्रो छोटो बनाउने। 7 इन्ची राखिदिउँ न, 7 इन्ची छोटो राखिदिउँ भयो। त्यहाँ चिन्ह लगाएर सर्लक्क छुट्याइदियो होला। बराबर छापेर काट्ने है, बराबर हुनु पर्यो, दायाँ बायाँ हुनु भएन है। ठिक्क छ ल काटिदियो। अब यो काटेपछि हाम्रो कटिङ सक्यो है। त्यो माथिको पुरै रिङै सेट गर्ने है, पुरै त्यो अलिअलि बढी भएकोहरू सबै काटा, बराबर आएको छ। अब त्यो क्रिजहरू पनि टिप्ने होइन त्यो अर्को साइड पनि।
अर्को साइड पनि भइसक्यो।
अब यो जोड्ने ल, हामीले यो 2 मिटर होइन त सलको लागि, सलको लागि 2 मिटर काटेको 9 इन्ची मुजा टिपिसक्यो है।
जम्मा 2 मिनट।
ठ्याक्कै यो 9 इन्ची छ 2 मिटरको सलको लागि। अर्को पाटो खै, यो दुईवटा अगाडि र पछाडिको छुट्टो, यहाँ यहाँ ओछ्याउ न। अब यो 2 मिटर कपडा छ नि, यो यसको मुजा यहाँ राख, जुन मुजा छ नि यो जिफर छोप्ने क्या, अनि त्यसरी कसरी छोप्छ, यहाँ कति छोड्ने, हाफ इन्ची छोड्ने, अनि यहाँसम्म यो हालिदिने। जिफर अलिकति तलसम्म हामीले सिलाइ भएको कति राखेको, 1 इन्ची हो, 1 इन्चीमा ठ्याक्कै जिफर हाल्ने, अनि यहाँभन्दा अलिकति तलसम्म अब अर्को साइड जिफर हाल्ने।
1 इन्च।
अनि यो भइसक्यो के भयो, ठ्याक्कै यसले छोपिन्छ क्या, जिफर ठ्याक्क छोपिन्छ। हाम्रो क्रिजहरू भइसक्यो है। हो छोप्यो हो। अब बेल्ट बनाउने, हाम्रो लेहेङ्गाहरू बेल्ट बनाउँछ नि त्यस्तै बेल्ट बनाउने, बेल्ट सर्लक्क हाल्ने अनि मुनिको जोडौँला। 4 इन्चीको त्यो कपडा होइन त, 1.5 इन्चीको यो फेरि यस्तो फोल्ड गर्ने। त्यहाँबाट ठ्याक्कै यसलाई फर्काउ है,
हुन्छ।
ठिक छ। अब अर्को साइड पनि त्यस्तै गरेर हाल्ने, अर्को साइड पनि हाल ल।
हुन्छ।
हाम्रो सिलाइ भएको 1 इन्ची होइन, हो 1 इन्चीदेखि सर्लक्क तलसम्म सिलाइदियो।
त्यहाँदेखि सर्लक्क तलसम्म सिलाइदियो। अनि अब योभन्दा मुनिको फेरि अर्को त्यो स्टेप स्टेप रेडी गर है। अब यता भयो भने त अब त्यो अर्को भित्री अनि त्योभन्दा बाहिरीहरू खै
यो चाहिँ जोड्नु, यो चाहिँ नजोड्नु।
हो, यहाँबाट रिङै सेट गर, पछि जोड्ने, यो पछि जोड्ने। तिनीहरू खोइ त त्यो तिन पिस तिन स्टेप भित्री बाहिरी अनि त्योभन्दा माथिको छोटो तिनीहरू सेट गरेर एकै ठाउँमा। भित्री
यहाँ भित्री।
भित्री बाहिरी अनि त्यो माथिको स्टेप, ल तिनटै सेट गर। भइरह बराबर भइरह। कहिलेकाहीँ अब यो चाहिँ सानो आयो, यो मुनिको लामो आयो, यो छोटो आयो, यो लामो आयो भने यसलाई हल्का लुज गर्ने, यो माथिकोलाई हल्का तन्काउने के, अनि ठ्याक्क ठिक्क आउँछ बराबरमा तिनटै।
हुन्छ।
अब लक गरिदिउँ। यता पनि बिच पोइन्टमा छ। अनि यहाँदेखि यो जिफरको तलदेखि यहाँसम्म छवटै सिलाउने, उतापट्टि पनि गरेर जोडेर, अनि यो भित्री छुट्टै बाहिरी छुट्टै सबै छुट्टै छुट्टै जोड्ने। यहाँसम्म सिलायो, तिनटै यहाँसम्म सिलायो। अब यो बाहिरी सिलायो नि त, भित्री सिलायो, अब बाहिरी सिलाउने। जहिले पनि सिलाउँदै बिटभन्दा भित्रपट्टि सिलाउने, यो यता बिटभन्दा भित्रपट्टि। बिटमा सिलाएपछि के हुन्छ, राम्रो फिनिसिङ देख्दैन। अब सिलाइदियो त्यसलाई, लक पनि गर्छ है। हाम्रो साडी चाहिँ रेडी भइसक्यो है। ल हेर्नुहोस् है, ल पछाडि घुम्दै हामीले पोते पनि हालेको छौँ। पोते हालेको भिडियो चाहिँ राख्न सकेन। साइडको तलसँगै राखेको ल, दामी देखाउँछ ल। चल यस्तो मिलाउँदा चाहिँ झन् राम्रो देख्यो ल।
मिलाएर लाउने, छोड्न सक्दैन लामो हो।
यो अब मुनिको दुई लेयर मात्रै भयो नि त। अनि नामै दुर्गाले फनी सारी राखेको धेरै घुमेको भएर भुइँमा। यहाँ
यो दुर्गाले देखायो भए पनि बनाउँछु भन्थ्यो होला।
दुर्गाले देखायो भने त भन्थ्यो।